पर्सा जिल्ला नेपाल भारत सीमा क्षेत्रमा पर्ने मुख्य नाका हो। यो नाकाबाट दैनिक हजारौंको संख्यामा मालवाहक सवारी साधनहरू आवाजावत गर्ने गर्छन्। भारतसँगको खुल्ला सीमा भएकै कारण हुन सक्ने आपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्न र शान्ति व्यवस्था कायम राख्न पर्सा प्रहरीको अग्रणी भूमिका छ। त्यसमाथि हिन्दूहरूको महान चाड बडा दशैं सुरु भएसँगै आपराधिक गतिविधि बढ्न सक्ने सम्भावना धेरै भएको हुँदा शान्ति सुरक्षा कायम गर्न उत्तिकै चुनौतीपूर्ण हुन्छ। सोही कुरालाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय पर्साले चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू गरेको हो। पर्सा प्रहरीका अनुसार पर्साका 14वटै स्थानीय तहमा प्रहरीहरू तैनात छन् भने सीमा क्षेत्रमा रात्रि गस्ती परिचालन गरिएको छ। बडा दशैंको बेला 24 घण्टा मठ मन्दिरहरूमा दर्शनार्थीको अत्याधिक भिड हुने र सीमावर्ती सहर रक्सोलबाट समेत हजारौंको संख्यामा भक्तजनहरू पूजाआजाका लागि वीरगञ्ज आउने गर्छन्। त्यसैले चाडपर्वको बेला भक्तजन तथा दर्शनार्थीको चाप बढ्ने हुँदा चोरी, लुटपाट तथा अभद्र व्यवहारको घटना हुने भन्दै बाक्लो संख्यामा सुरक्षाकर्मीहरू खटाएको पर्सा प्रहरीले जनाएको छ।
यो बेलामा चाहिँ यस्ता कुनै पनि अवाञ्छित गतिविधि नघटोस् र कुनै पनि अपराधहरू नहोस्, त्यसलाई चाहिँ न्युट्रलाइज गर्न सकियोस् भन्ने हिसाबले र आम सर्वसाधारणलाई चाहिँ यो चाडपर्वको मौसममा चाहिँ एकदम सुरक्षित तरिकाले उहाँलाई सुरक्षित वातावरणमा चाहिँ चाडपर्व मनाउन चाहिँ सहयोग गर्ने उद्देश्य अनुरूपले हामीले चाहिँ यो जिल्ला प्रहरी कार्यालय पर्साले पनि एउटा विशेष सुरक्षा योजना हामीले चाहिँ लागू गरिसकेका छौँ।
दशैंका बेला खुल्ला सीमाका कारण हुने चोरी तस्करी पनि प्रहरीका लागि मुख्य चुनौती हो। चाडपर्वको मौका छोपी तस्करी मौलाउन सक्ने भएको हुँदा सीमा क्षेत्रमा थप कडाई गरिएको प्रहरीले जनाएको छ। खास गरी लागु पदार्थ र विस्फोटक पदार्थहरूको अवैध ओसार पसार हुन सक्ने भएकोले प्रहरीले नाकामा कडाईका साथ चेक जाँच गरिरहेको डीएसपी दीपक भारतीले बताए।
हामीले बोर्डर एरियामा त आजदेखि नै यो डगबाट स्निफिङहरू पनि गराएका छौँ र स्ट्रिक्टली चेक जाँचहरू चाहिँ हामीले गरेका छौँ। हाम्रो त्यो जुन बोर्डर एरियाहरूमा चाहिँ त्यहाँ नागरिक सहायता कक्षहरू पनि हामीले सञ्चालन गरेका छौँ र यहाँबाट जाने तथा उताबाट इन्डियाबाट आउने प्रत्येक साधन प्रत्येक व्यक्तिहरूलाई पनि हामीले एकदम चेक जाँच कडाभन्दा कडा गरेर चाहिँ र अर्को अवस्थामा सूचनाहरू सङ्कलन चाहिँ बढीभन्दा बढी गरेर हामीले यो व्यवस्था चाहिँ गरेका छौँ।
उनले ग्रामीण क्षेत्रको छुट्टै सुरक्षा योजना कार्यान्वयनमा ल्याएको पनि बताए। गाउँघरहरूमा मोबाइल र पैदल गस्ती टोली व्यापक रूपमा परिचालन गरिएको भारतीको भनाइ छ।
हामीले सहरको लागि भिन्दै योजना बनाएको छौँ र गाउँ ग्रामीण इलाकामा फरक ढङ्गको सुरक्षा योजना छ। ग्रामीण इलाकामा हामीले मान्छेहरूको मुभमेन्टहरू बढी हुने हुनाले यो गस्तीहरू पेट्रोलिङहरू बढीभन्दा बढी गरेका छौँ। विभिन्न ठाउँमा चाहिँ पैदल गस्तीहरू बढी गरेका छौँ र चेक जाँचहरू, सरप्राइज चेकिङहरू, भिगरस चेकिङहरू, रातको समयमा विशेष गरी चेक जाँचहरू गर्ने, त्यो हुनाले हामीले विभिन्न ठाउँमा चाहिँ पहिलाको भन्दा बढी परिचालन गरेर त्यस्तो ठाउँहरूमा पनि हाम्रो जुन रिमोट एरियामा पनि सुरक्षा व्यवस्था मिलाएको छौँ।
यता जिल्ला प्रशासन कार्यालय पर्साले सूचना जारी गर्दै चाडपर्वका बेला कुनै पनि वस्तुको अनुचित तवरले मूल्य वृद्धि नगर्न, अखाद्य वस्तुको बिक्री वितरण नगर्न, सार्वजनिक सवारी साधनको भाडा नबढाउन, ठूलो आवाजमा डीजे वा साउन्ड सिस्टम नबजाउन, पटकाजन्य पदार्थको बिक्री वितरण र प्रयोग नगर्न, जुवा तास नखेल्न र नखेलाउन निर्देशन दिएको छ। 24 घण्टा प्रहरी परिचालन गरिएको हुँदा ढुक्क भई मर्यादित ढंगले चाडपर्व मनाउन पर्सा प्रहरीले अनुरोध गरेको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।